नमस्ते, म गोर्खा वेब टिभीबाट तपाईँ अमर लिम्बू हुनुहुन्छ होइन, डिब्रुगड जिल्ला गोर्खा छात्र सङ्घको मूल सचिव।
हजुर, म अमर लिम्बू, गोर्खा छात्र डिब्रुगड जिल्ला समितिको मूल सचिव म।
र हामीले देख्नु पाएको छौँ फेसबुकमा तपाईँले एउटा पोस्ट लेख्नुभएको थियो जुन चाहिँ सामाजिक सञ्जालमा धेरै नै प्रतिक्रिया आएको हामीले देख्नु पाएको छौँ। र त्यसलाई हामीले यस मुद्दामा हामी के हो हामीले जान्नुको लागि तपाईँसँग सम्पर्क गरेको र तपाईँले किन त्यसरी लेख्नुभयो? तपाईँहरूको 11-12 तारिकको जुन चाहिँ अधिवेशनमा तपाईँ वर्जन गर्छु भनेर तपाईँले जुन चाहिँ पोस्ट लेख्नुभयो र त्यसको के रिजन छ र तपाईँ किन त्यस्तो वर्जन गर्नुभएको?
पहिले त म गोर्खा वेब टिभीको समूह परिवारलाई र गोर्खा वेब टिभीको समूह सबै दर्शकवृन्दलाई म डिब्रुगड जिल्लाको मूल सचिव अमर लिम्बूको तर्फबाट आगामी हाम्रो आउँदो महान चाड तिहारको हार्दिक शुभेच्छा ज्ञापन गर्दछु। र कुरो भयो हो, मैले गएको दिनमा मैले एउटा फेसबुक माध्यममा मैले एउटा पोस्ट लेखेको थिएँ। त्यो लेख्ने कारण चाहिँ यही हो, जे जुन चाहिँ 11-12 तारिक डिब्रुगड जिल्लाको जुन अधिवेशन हुन गइरहेको छ टिंराई चाराली उच्च माध्यमिक विद्यालय प्राङ्गणमा, र मैले वर्जन गर्ने कारण चाहिँ यही हो, जे हाम्रो डिब्रुगड जिल्लाको सतीर्थमाथि जुन आइनी प्रक्रियाको केस चलिराखेको छ र टिङखाङ आञ्चलिकबाट जुन आञ्चलिकबाट म बिलोङ गर्छु त्यो आञ्चलिकको सभापति लगायत शाखा समितिको भाइहरूको माथि पनि जुन केस आइनी प्रक्रियाको जुन केस चलिराखेको छ त्यो केस समाधान हुनुपर्छ र सांगठनिक गतिविधि हाम्रो डिब्रुगड जिल्लाको नराम्रो हुनाले गर्दाखेरि मैले यो जुन चाहिँ अधिवेशन मैले वर्जन गरेको हो।
र तपाईँहरूले अधिवेशन गर्ने अगाडि जुन चाहिँ एक्जिक्युटिभ मिटिङमा तपाईँहरूले सबै कुरा त छलफल गर्नुभएको थियो होला र त्यस छलफल गरेको पछि पनि फेरि तपाईँले किन त्यस्तो खाले सोच राख्नुभयो या तपाईँहरूको सभापति र मूल सचिवको माझमा केही अनबन छ कि तपाईँ के भन्नु चाहनुहुन्छ?
कुरो त हो, एक्जिक्युटिभ मिटिङमा सब विषयमा छलफल भएको हो र छलफल हुँदाखेरि जुन चाहिँ मैले भने अघि नै हाम्रो डिब्रुगड जिल्लाको जुन चाहिँ भाइहरूको माथि जुन चाहिँ सतीर्थमाथि जुन चाहिँ आइनी प्रक्रियाको जुन केस चलेको छ त्यो केस चाहिँ उठाउनुपर्छ भनेर हामीले त्यो कुरामा भएको थियो। र दुई नम्बर कुरो जुन चाहिँ हाम्रो विभिन्न आञ्चलिकहरू छ त्यो आञ्चलिकहरू प्रत्येक आञ्चलिकहरू रिफर्म हुनुपर्छ भनेर हाम्रो कुरो भएको थियो। र आज त्यस्तो खालको नहुनेले गर्दाखेरि हाम्रो बिलमा अलिकति मनमुटाव भएकोले गर्दाखेरि आज त्यो मैले त्यो जुन चाहिँ डिब्रुगड जिल्लाको जुन यो अधिवेशनलाई म त्यो उपस्थित हुन भनेर मैले भनेको हो।
र यस विषयमा तपाईँहरूको आफ्नो हाइकमान्ड केन्द्र समितिलाई तपाईँहरूले जनाउनु भएको थिएन के हो?
र यस विषयमा बारम्बार हामीले हाइकमान्डलाई जनाएको थियौँ, हाइकमान्डलाई जनाएको थियौँ। परिप्रेक्ष्यमा हाइकमान्डले एउटा टोली पठाएको थियो, 7 जना टोली पठाएको थियो र गत 7 तारिक दिन जुन टोली आएको थियो सञ्जीव लिम्बूको अगुवाईमा, जुन चाहिँ उपसभापति सेन्ट्रलको सञ्जीव लिम्बूको अगुवाईमा टोली आएको थियो। त्यो टोलीले पनि जुन चाहिँ जतिखेर आउँदाखेरि मैले बातचित गरेको थिएँ र भनेको थियो त्यतिखेर तपाईँको जुन डिब्रुगड जिल्लाको सांगठनिक गतिविधि र तिमीहरूको जुन चाहिँ आञ्चलिकहरूको जुन समस्या छ सबै समाधान गर्ने हो र तपाईँहरूको भाइ जुन सतीर्थमाथि आरोप आए नि जुन चाहिँ आरोप लागेको छ र जुन चाहिँ तपाईँको आञ्चलिक भाइहरूको माथि जुन आरोप लागेको छ दुई पक्षकै मतलब म हाम्रो मध्येमा दुई पक्षको जुन चाहिँ केसहरू छ सबै मीमांसा गरेर डिब्रुगड जिल्ला अधिवेशन गराउँछु भन्ने थियो। किन्तु आज हामीले देख्नु पायौँ त्यस्तो खालको के एउटा समाधान नहुनेले गर्दाखेरि मलाई अति दुःखलाई मलाई यो तपाईँलाई भनेर म आज भन्दैछु। र त्यसैले मैले यो जुन चाहिँ अधिवेशनमा मैले पार्टिसिपेट गर्दिनँ भनेर मैले त्यो फेसबुक माध्यममा म तपाईँलाई अवगत गराएको थिएँ, सबै जनतालाई अवगत गराएको थिएँ मैले।
हजुर, र तपाईँहरूको जुन चाहिँ अधिवेशन चाहिँ टोटल स्थगित राख्ने तपाईँले माग गर्नुभएको थियो होइन र?
हजुर।
र सभापतिज्यूसँग तपाईँको केही वार्तालाप भएको छैन यस मुद्दामाथि?
मैले सभापतिले त आफ्नो एकनायकतावाद चलाएर केवल पदको लागि नै उसले आफ्नो मतलब व्यवहार गरेर पदको लागि नै उसले एकनायकतावाद चलाएर उसले आज जुन अधिवेशन गर्न गइरहेछ र मलाई अहिले ज्ञात भयो, हिजो शाममा ज्ञात भयो, मैले बेलुका टाइमबाट ज्ञात भएको, शाममा ज्ञात भयो जे जुन ठाउँमा उनीहरूले अधिवेशन गर्नु लिएको थियो त्यहाँ पनि डिसीले पर्मिसन दिएन अरे। अति दुर्भाग्यजनक कुरो, झन्डा उत्तोलन गर्ने बादमै त्यहाँ डिसीले आएर पुलिस फोर्स लिएर आएर त्यो सबैलाई बाहिर निकालेर त्यो यस्तो त्यहाँ जुन चाहिँ स्थानमा चाबी लगाइदियो भनेर गम पाएँ। र मलाई पनि अति दुर्भाग्यजनक लाग्छ जे जिल्ला समितिको यति डिब्रुगढ यति ठुलो बृहत्तर डिब्रुगढ जिल्लामा आक्सुको लागि एउटा कलङ्कको दिन हो भनेर मलाई अनुभव लाग्छ, मलाई अनुभव भयो मलाई। र मलाई यसैले बहुत दुःखित छु। आज जिल्ला समितिको जुन मूल सचिव सभापतिले एकनाथ बला चलाएर उसले आफ्नो आफ्नो यो मतलब यो अधिवेशन गर्नु गइरहेछ।
र तपाईँले भन्नुभयो सभापतिको मैमताली भन्नुभयो, यो चाहिँ के तपाईँले उहाँले के उहाँको कस्तो विचार छ, तपाईँले केही सम्पर्क उहाँसँग गर्नुभयो कि भएन? यस मुद्दामा तपाईँले उहाँसँग के वार्तालाप गर्नुभयो त?
वार्तालाप त हाम्रो बारेमा वार्तालाप त बहुतै भएको थियो। हाम्रो वार्तालाप हाम्रो एक्जिक्युटिभमा पनि भएन, आलोचना भएको थियो, एक्सटेन्डेडमा आलोचना भएको थियो। र एक्सटेन्डेडमा पनि मलाई हाम्रो टिङ्खा आञ्चलिकको मूल सचिवले भनेको थियो उपस्थित भएर यो हाम्रो जस्तो मेरो हाम्रो सतीर्थको माथि जुन भाइहरूमाथि केस छ त्यो केस खत्तम भएन भने यो जुन चाहिँ हाम्रो अधिवेशन पार्टिसिपेट गर्दिनँ थिएँ। र मैले पनि बारम्बार भनेको थिएँ जे यो अधिवेशनमा अगाडि अगाडि सबै तपाईँको केसहरू खत्तम हुन्छ र हामीले यो जुन चाहिँ हाम्रो डिब्रुगढ जिल्ला अन्तर्गत प्रत्येक आञ्चलिकहरू हाम्रो यस्तो रिफर्म हुन्छ र त्यहाँबाट प्रत्येक भाइहरूले डिब्रुगढ जिल्लामा प्रतिनिधि गर्नु पाउँछ र डिब्रुगढ जिल्लामा एउटा बलिष्ठ नेतृत्व दिनु पाउँछ भनेर मैले एउटा आश्वासन हामीले जिल्ला समितिलाई आश्वासन दिएको थियौँ कि त्यस्तो खाले कुनै प्रकारको नहुने गर्दाखेरि सभापतिले मेरो मूल सचिवको गरिमालाई कुरा नमानेर अहिले एकनाथवाद भएर चलाएर गइरहेको छ उनीहरूले।
र उहाँले के भन्नुभएको थियो, तपाईँलाई कस्तो प्रकारको आश्वासन दिनुभएको थियो त?
आश्वासन मलाई दिएको थियो जे डिब्रुगढ जिल्लाको जुन भाइहरूमाथि जुन आरोप लागेको छ, आइनी आरोप लागेको छ, त्यो सबै हामीले जिल्ला समितिको अधिवेशन अगाडि हामीले क्लियर गर्छौँ भनेको थियो। तर आज मैले गम पाउँदाखेरि म खुदै उपस्थित भएको थिएँ हिजो तपाईँको जुन चराइदेउ कोर्टमा उपस्थित हुँदाखेरि त्यहाँ जुन चाहिँ वकिलले जस्तो प्रकारले भन्यो त्यो वकिलले भनेको अनुसार त यो केस त लामो चल्दो रहेछ, अहिले छिटो अति चाँडै त यो खतम हुँदैन भन्यो। त मलाई देख्न पाएँ जुन चाहिँ हामीले भनेको कुरोहरू जुन प्रकारको हामीले जुन चाहिँ सभापतिले भन्नुभएको त्यस्तो खाले केही नभएले गर्दाखेरि मलाई अति दुःख लाग्यो। त्यो दुःखित साथै मैले यो आज चाहिँ अधिवेशन मैले गरेको अधिवेशनमा म पार्टिसिपेट गर्दिनँ भनेर मैले तपाईँलाई अब अवगत गराएको थिएँ फेसबुक माध्यमबाट। र यस विषयमा मैले जुन चाहिँ तपाईँको जिल्ला समितिमा केन्द्र टोली आएको त्यो टोलीको मैले सञ्जीव लिम्बूलाई पनि मैले यस विषय जानकारी दिएको मैले।
र तपाईँलाई अन्तमा एउटा सवाल सोध्न चाहन्छु। दुलियाजान आञ्चलिक गोर्खा छात्र संघ तपाईँको अन्तर्गत होइन डिब्रुगढ जिल्लाको,
हजुर हजुर,
र दुलियाजानमा हिजो हामीले सामाजिक माध्यमबाट हामीले थाहा पायौँ दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घले पनि के उहाँहरूले वर्जन गर्ने एउटा कुराहरू राख्नुभएको थियो सामाजिक माध्यममा, र तपाईँ के भन्न चाहनुहुन्छ दुलियाजान आञ्चलिक को बारेमा तपाईँको के मतामत छ?
यस्तो कुरो हो, अब एउटा डिब्रुगढ जिल्लाको अधिवेशन हुनु गइरहेछ, अब 11 भइरहेछ, हुनु गइरहेछ, 11-12बाट भइरहेछ र त्यसको बमोजिम हामीले जुन सिद्धान्तहरू लिएको अब आञ्चलिक प्रत्येक आञ्चलिक रिफर्म गरेको थियौँ। र तपाईँहरूले जान्नुहुन्छ एउटा आफूको संविधान मध्ये एउटा जिल्ला समिति वा सेन्ट्रलको जुन अधिवेशन अगाडि प्रत्येक आञ्चलिकहरूबाट नयाँ हुन्छ, रिफर्म हुन्छ र त्यहाँको भाइहरूले नयाँ गरी रिफर्म जिल्ला समिति वा केन्द्र समितिमा पार्टिसिपेट गर्ने मौका भेट्छ। त्यस्तै बामुजल हाम्रो दुलेज आञ्चलिक पनि हाम्रो गठन गर्ने थियो र गठन गर्नु थियो, किन्तु दुर्भाग्यजनक सेन्ट्रल कमिटीले आएर त्यस्तो खाले कुनै व्यवस्था नगरेकोले त्यो भाइ त्यहाँ नगरेको लागि त्यो आञ्चलिक समितिलाई नतुन रिफर्म नगर्नको लागि र हाम्रो सभापतिले पनि त्यो आञ्चलिक बनाउनलाई समर्थन नगरेको लागि अति नै दुःखित छु। र म यही भन्न चाहन्छु अन्तिममा त्यो दुलेजानको भाइहरूलाई पनि न्याय पाओस्, त्यहाँको जनताले पनि न्याय पाओस्, त्यहाँको सबै मान्छेले न्याय पाओस् भन्ने म केन्द्र समितिलाई म आह्वान गर्छु।
र धन्यवाद छ लिम्बूज्यू। र हामी पनि चाहन्छौँ गोर्खा वेब टिभी पनि तर्फबाट हामी जनतालाई एउटा आह्वान गर्न चाहन्छु, जेहेतु गोर्खा छात्र संघ भनेको एउटा गोर्खा जनजातिको एउटा बलिष्ठ कण्ठ हो र आगामी दिनमा सभापति मूल सचिव लगायत जम्मै डिब्रुगढ जिल्ला समितिको टोलीले एउटा राम्रो विचार राखेर उहाँहरूको जुन चाहिँ समस्याहरू सबै समाधान होस् र सभापति सम्पादकको यो गरेर जुन चाहिँ मतलब विभाजन नभएर एक भएर उहाँहरूले आगामी दिनमा गोर्खा जनजातिको लागि डिब्रुगड जिल्ला अन्तर्गत जम्मै गोर्खाहरूको समस्याको लागि उहाँहरूले सङ्ग्राम गर्छ भन्ने म आशा राख्दै तपाईँ
भाइ, यो विषयमा एउटा भन्नु छ मलाई पनि अझै।
हजुर,
हेलो,
हेलो,
यो विषयमा एउटा भन्नु छ।
हजुर।
मैले बारम्बार यो विषयमा मैले गुरुत्व दिइरहेको थिएँ, बारम्बार मैले कुरो उत्थापन गरेको छु हाम्रो जुन चाहिँ हाम्रो सभाहरूमा। जे डिब्रुगड जिल्ला जेहेतु एउटा आसामको एउटा बृहत्तर जिल्ला हो, यहाँ धेरैभन्दा धेरै गोर्खा बसोबास गर्ने जिल्ला पनि हो। र मैले अगाडि पनि हामीले यस विषयमा आलोचना गरेको थिएँ र सभापतिलाई पनि बारम्बार मैले भनेको थिएँ र डिब्रुगड जिल्ला गठन गर्ने अगाडि नै हाम्रो भाइहरू बिचमा भाइमा भएको जुन चाहिँ साङ्गठनिक हाम्रो डिब्रुगड जिल्लाको साङ्गठनिक गतिविधिहरूलाई एकैचोटि मिलाएर सबै अब भाइहरूलाई साथमा लिएर राम्ररी एउटा डिब्रुगड जिल्ला गठन गरौँ भनेर मैले मेरो चाहना थियो। र त्यो चाहनालाई सभापतिले आफ्नो मेरो कुरालाई नजरअन्दाज गरेर एकनायकवाद गरेर चलाएकोले गर्दा मलाई बहुत दुखित छु। म चाहन्छु आगामी दिनमा जुनै जिल्ला समिति होस्, मलाई कुनै पदको उ छैन, जुनै जिल्ला समिति होस् वा जुनै सभापति सम्पादक नहोस्, किन्तु यस्तो यो डिब्रुगड जिल्लाको जुन बा कुनै एउटा आक्सुको जुनै एउटा जिल्ला समितिले वा कुनै एउटा जिल्ला समितिले पनि यस्तो खालको कार्यकाल नगरोस्, सबैलाई लिएर साथ चलौँ र आक्सुको भोलिको नाममा बदनाम नहोस्, त्यही भन्ने मेरो भनाइ छ एउटा।
र हजुर, तपाईँलाई हाम्रो तर्फबाट, गोर्खा वेब टिभी तर्फबाट पनि तपाईँहरूको जुन चाहिँ समस्याहरू सबै समाधान भएर तपाईँहरूको जुन चाहिँ अधिवेशन चाहिँ सफल होस् भन्ने हामी कामना गर्न चाहन्छु। र अन्तमा लिम्बूज्यू, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी आक्सु डिब्रुगड जिल्ला गोर्खा छात्र सङ्घले सधैँ आक्सुको गरिमा र संविधानलाई सम्मान गर्छौँ र गरिरहन्छौँ। र हामी डिब्रुगड जिल्ला गोर्खा छात्र सङ्घले
हजुर
आसाममा बसोबास गर्ने गोर्खाहरूको सधैँ हित र अधिकारको लागि सङ्ग्राम गरी जानेछौँ।
हजुर।
र जुन आज जुन डिब्रुगड जिल्ला गठन हुन गइराखेको छ, जुन हाम्रो केन्द्र समितिको सभापति अर्जुन छेत्री र मूल सचिव नुमल छेत्रीज्यूको नेतृत्वमा उनीहरूको एकनायकवादले उनीहरूको निरपेक्ष चेष्टाले गर्नु गइरहेको छ, त्यसको लागि म दुखित छु। र यस कारणले हाम्रो आसाममा बसोबास गर्ने जनता र छात्रछात्रीको भविष्य कहिले पनि राम्रो हुँदैन। त्यसैले जनताहरूले यो कुरोलाई मनन गरिराख्नु भनेर मेरो एउटा आह्वान छ।
र आजको यस प्रतिनिधि सभामा, हजुर,
हजुर।
आजको यस प्रतिनिधि सभामा जुन चाहिँ आक्सु डिब्रुगड जिल्ला समिति गठन गर्नु गइरहेछ,
हजुर हजुर।
त्यसमा जुन चाहिँ सभापति वा मूल सचिव हुन्छ, त्यसमा अगर हेर्नु गयो भने प्रत्येक शाखा, प्रत्येक आञ्चलिकबाट प्रतिनिधित्व पाउनुहुन्छ र दुलियाजान जस्तो एउटा आञ्चलिक जुन चाहिँ डोरिलो आञ्चलिक, त्यसबाट त्यहाँबाट कुनै प्रकारको प्रतिनिधि आउँछ, प्रतिनिधिले पार्टिसिपेट गर्नु पाउँछ कि पाउँदैन होला, तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा मैले अगाडि पनि भनिसकेको छु र मैले अगाडि पनि भनेको छु, अगाडि पनि कुरो राखिरहेको छु जे प्रत्येक डिब्रुगड जिल्लाको अधिवेशनमा प्रत्येक जिल्ला आञ्चलिक बडीको आञ्चलिक समितिले त्यस जिल्ला समितिमा प्रतिनिधि गर्नु पाओस् र आफ्नो बुलन्द आवाजले आफ्नो डिब्रुगड जिल्लासहित आसाममा बसोबास गर्ने गोर्खाहरूको एउटा आवाज भएर आओस् भन्ने मलाई अगाडि बढे मैले चाहना छ। र मैले अहिले जान्नु पाएको अनुसार दुलियाजान आञ्चलिकबाट त्यस्तो खालको कुनै प्रतिनिधिले अंशग्रहण गर्नु पाउँदैन भन्दा मलाई अति नै दुःख लाग्यो र दुखित पनि छु। एउटा त्यहाँको जुन चाहिँ एउटा आञ्चलिक बडीले हुनुपर्ने थियो र त्यहाँको जुन बुलन्द आवाज उठाउने भाइ बहिनीहरूको किन्तु भविष्य एउटा अन्धकारमा हाम्रो उपरको सम्मानीय सम्मान सभापति र सम्पादक केन्द्रीय समितिकोले त्यो अन्धकारमा ठेल्नेछ भनेर मलाई त्यस्तो लाग्छ।
अच्छा, त लिम्बूज्यू, आजको जुन चाहिँ प्रतिनिधि सभामा तपाईँहरूको केन्द्र समितिको सभापति र मूल सचिव उपस्थित हुन्छ अरे, होइन?
मलाई त्यस्तो खालको कुनै ज्ञात छैन, मलाई कुन सभापति सम्पादक उपस्थित हुन्छ भनेर मलाई यसमा चाहिँ के ज्ञात छैन।
धन्यवाद छ लिम्बूज्यू।
हामी जनतालाई जुन चाहिँ साँचो कुरा हामी प्रचार गर्छौँ र हामी ट्राई गर्नु साथ चाहन्छौँ आगामी दिनमा डिब्रुगड जिल्ला एउटा मिलाप्रीति होस् र फाटिलो नहोस्, सभापति मूल सचिव एक भएर जनताको हित र हकको लागि सङ्ग्राम गर्नुहुन्छ भन्ने आशा राख्दै र अन्तमा तपाईँले केन्द्र समितिको मूल सचिव र सभापतिलाई तपाईँ के भन्न चाहनुहुन्छ यस मार्फत?
म हाम्रो सम्मानीय केन्द्र समितिको सभापति अर्जुन छेत्रीज्यू र सम्मानीय मूल सचिव निर्मल छेत्रीज्यूलाई एउटै कुरो भन्न चाहन्छु। आसाममा तपाईँहरूले जेहेतु 25 लाख गोर्खालाई नेतृत्व दिएर आउनुभएको छ र आगे पनि यस्तो कुनै खालको तपाईँले माही आएको कसैलाई पनि माही आएको आँखाले नहेरेर सही दिशालाई सही कुरोलाई तपाईँहरूले सही मतलब सहीलाई सही चिनेर तपाईँहरूले हाम्रो जुन छात्र सङ्घहरूको लागि केटाहरूलाई तपाईँले आगबाट लानुहुन्छ भनेर मेरो एउटा विनम्र अनुरोध छ, मेरो आह्वान छ एउटा।
धन्यवाद छ लिम्बूज्यू, तपाईँ यति बिजी सेड्युलमा तपाईँले हामीलाई समय दिनुभएको लागि र गोर्खा वेब टिभीको यस अनुष्ठानमा तपाईँलाई बिदा दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।